सेवा आज चाहिँ मिमाजुङ गाउँपालिका वडा नम्बर 4 ले उभौली पर्वको अवसरमा बृहत सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभएको उहाँले विभिन्न पालिका वडाबाट हाम्रा साकेला नृत्य लिएर विभिन्न कलाकारहरू, विभिन्न क्षेत्रका कलाकारहरू उपस्थित भइसक्नु भएको छ र उहाँहरूले अहिले
हामी चाहिँ यहाँहरू समक्ष चासुङ सिली प्रस्तुत गर्न गइरहेको छौँ।
साकेला प्रदर्शनी पनि गरिराख्नु भएको छ।
अहिले साथीभाइ बोलाउने कार्य यहाँहरू समक्ष प्रस्तुत भइरहेको छ। त्यसै गरी यहाँ हाम्रा पुजारी सिली माताले आफ्नो लाई पुज्दै हुनुहुन्छ। हामीलाई यसरी साकेला नाच्दा कुनै किसिमको चारम सुमिनाले टार्को नगरौँ भन्न।
यो चाहिँ हाम्रो किराँत राईहरूको मुख्य पर्व, वर्षमा दुईवटा पर्व उँधौली र उभौलीको अवसरमा हामीले नाच्ने गरिन्छ। आज चाहिँ उभौली पर्वको अवसरमा घोषणा भएको थियो।
यसरी साथीभाइलाई बोलाइवरी जम्मा भएर
सिलीको रूपमा गर्दै हुनुहुन्छ।
भूमिको पूजा गरौँ भन्नको लागि यहाँले भूमि पूजा गर्दै हुनुहुन्छ। भूमि पुज्ने अथवा पूजा आराधना गर्ने कार्य यहाँहरू समक्ष प्रस्तुत भइरहेको छ।
कलाकार मित्रहरूले नाचको माध्यमबाट, साङ्गीतिक माध्यमबाट विभिन्न कुराहरूलाई दर्शाउने कार्य भइरहेको छ।
अब हामी धान खेती गर्नको लागि भूमि पूजा गरिवरी भस्मे फाड्ने, जङ्गलमा गई भस्मे फाड्ने, रुखहरू काट्ने र त्यो काटेको स्याउलाहरूलाई भेला पारेर जलाउने काम यहाँहरू समक्ष प्रस्तुत भइरहेको छ। भस्मे फाड्ने, त्यसै गरी फाडेको झार अथवा स्याउलाहरूलाई जलाउने काम भइरहेको छ।
फाडिवरी बिउ छर्ने, धानको बिउ छर्ने कार्य यहाँ समक्ष प्रस्तुत भइरहेको छ। धानको बिउ छर्ने, बियाड राख्ने। यो चाहिँ बिउ उखाल्ने, धानको बिउ उखाल्ने कार्य यहाँ समक्ष प्रस्तुत भइरहेको छ। धानको बिउ उखाल्ने, पानीमा चोप्ने अनि माटो झार्ने, टकटकाउने कार्य यहाँ समक्ष प्रस्तुत भइरहेको छ। पुरुषले गोरु जोत्ने र महिलाहरूले धान रोप्ने कार्य यहाँ समक्ष प्रस्तुत भइरहेको छ। अहिले धान, महिलाहरू धान काट्ने र पुरुषहरू धानको बाजा बाँध्ने, बिटा बाँध्ने कार्य भइरहेको छ।
यो चाहिँ धान बिटालाई पछार्दै र हावा लाउँदै, धान पछार्ने र हावा लाउने अथवा धान पछार्ने अनि बताउने, दाङ्लोले बताउने कार्य भइरहेको छ। धान पछारेर हावा लगाइसकेर अहिले धानलाई भर्ने काम यहाँहरू समक्ष प्रस्तुत भइरहेको छ। धान नाना पाथी टिन केमा भरिन्छ त्यही अनुसार उहाँहरूले धान भर्ने कार्य गरिरहनु भएको छ। अहिले चाहिँ धान भरिसकेपछि पुरुषले ओखलीमा धान कुट्ने र महिलाहरूले त्यो कुटेको धान चामल निफन्ने कार्य यहाँ समक्ष प्रस्तुत भइरहेको छ। पुरुषहरू ओखलीमा धान कुट्ने, महिलाहरू निफन्ने। हेलो हेलो हेलो। यो चाहिँ खाना पकाउने कार्य, भुइँबाट भाँडा टिप्ने अनि चुल्हामा राख्ने, त्यस पछाडि पन्युले चलाउने कार्य यहाँहरू समक्ष भइरहेको छ। खाना पकाउने कार्य।
खाना पस्किने अनि दिने अनि नमस्कार गर्ने कार्य यहाँ समक्ष भइरहेको छ। खाना पस्किने, दिने अनि नमस्ते गर्ने, खाना दिएर नमस्ते गर्ने कार्य यहाँ समक्ष प्रस्तुत भइरहेको छ। खाना दिइसकेपछि खाने कार्य भइरहेको छ। खाना खाने, मुछ्ने, उठाउने अनि खाने। खाना दाल भात तरकारी मुछ्ने अनि उठाउने अनि खाने कार्य यहाँ समक्ष भइरहेको छ। सुपारी यो चाहिँ खाना खाइवरी अब चेली खाल घाँस काट्न जङ्गल जाउँ र माइती खाल सिकार खेल्न जाउँ है भनी माइती जङ्गल गए सिकार खेल्ने र चेलीहरू जङ्गल गएर घाँस काट्ने कार्य यहाँहरू समक्ष प्रस्तुत भइरहेको छ।
हेलो, म यहाँहरूलाई समयको ख्याल गरिदिन र म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो समय 20 मिनट हो, लगभग 30 मिनट हुन लाग्यो।
लगभग यो हाम्रो अन्तिम सिली हो।
हाम्रो आयोजक टोलीले प्रत्येक साकेला नृत्य प्रदर्शन टोलीलाई चाहिँ 20 मिनटको निर्धारित समय छुट्याइदिनु भएको थियो।
कोसीको पानी मुनि उठाउ मुनि ए हजुर ए हजुर उठाउ बिन्ती मुनि सोइ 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 सोइ।
त्यही सङ्केत गर्दै हुनुहुन्छ आयोजकजीहरूले।
भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद साथ
मङ्सिरे